हेलो साथीहरू, welcome to my channel. नजिक ल्याएर बोल्नु पर्छ र हो भाइ। आज चाहिँ मैले धेरै बनाएँ आयुष सिंह ठकुरी अलिजे जमालीको बारेमा भिडियो, तर कसैको पनि कमेन्ट त्यति मजाले पढ्न पाएको छैन। सो आज चाहिँ मेरो छुट्टी हो र म थोरै केही कमेन्टहरू पढ्ने प्रयास गर्छु र कमेन्टहरू लाग्छ मलाई, I hope सबै कमेन्टहरू चाहिँ पोजिटिभ नै छ जस्तो लागिरहेछ है, किनभने धेरैजनाले माया गर्नुभएको कारणले चाहिँ। र यो युट्युब च्यानलको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ मेरो फ्यामिली युट्युब हो, मेरो फ्यामिलीले पनि युज गर्छ। त्यही भएर मैले यो युट्युब च्यानलको नाम चाहिँ नेन्सी फ्यामिली 2022 भनेर चाहिँ राखेको हो। र नेन्सी भनेको चाहिँ मेरो छोरीको नाम हो र पछि गएर यो युट्युबले मेरो छोरीलाई केही सहयोग गर्छ होला भनेर चाहिँ मैले यो च्यानल खोलेको थिएँ खासमा, र I hope हेर्दै जाउँ। र अर्को कुरा के गर्न चाहन्छु भने मेरो नाम चाहिँ सागर घिसिङ हो। म चाहिँ टिकटकमा चाहिँ मेरो नाम सागर घिसिङ छ र मैले युट्युबमा मात्रै होइन, तपाईँहरू यो नसम्झिनुहोस् कि युट्युबमा मात्रै आयुष अलिजेलाई सपोर्ट गरेर भिडियो बनाउँछ। म युट्युबमा मात्रै होइन, म टिकटकमा नि बनाउँछु र टिकटक च्यानल चाहिँ छ मेरो सागर घिसिङ नै छ, सागर घिसिङ 1999 छ र मेरो त्यहाँ चाहिँ 27,000 फलोवर्स छ र केही मान्छेहरूले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, त्यसमै खुसी लाग्छ। त्यही भएर म भिडियोहरू बनाउने प्रयास गर्छु। आफूसँग निस्किएको टाइमलाई सही सदुपयोग गरौँ भनेर चाहिँ पोजिटिभ भाइबहरू, पोजिटिभ कुराहरू लिएर आउने गर्दछु। र तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दा, र आज चाहिँ म सबै आयुष अलिजेको बारेमा मैले टिकटकमा भिडियो बनाउँछु, युट्युबमा बनाउँछु, सबै कमेन्टहरू पढ्ने प्रयास गर्छु र तपाईँहरू हेरेर साथ दिनुहोला। सबैभन्दा सुरुमा म टिकटकको कमेन्टहरू पढ्ने प्रयास गर्छु र कतिजनाको छुट्छ, छुट्यो भने नरिसाउनु होला, किनभने मैले छिटो छिटो भिडियो बनाउनु पर्ने हुन्छ। मसँग नि टाइम छैन, किनभने म नि साउदी अरेबियामा एउटा काम गर्दै आएको युवा हुँ, काम गर्नुपर्छ, मैले पनि परिवार पाल्नै पर्यो, हो कि होइन? त्यही भएर म के भन्छु भने, र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भने, सानो सजेसन दिन चाहन्छु हाम्रो नेपालका चेलीहरूलाई, नेपालको चेलीबेटीहरूलाई के भन्न चाहन्छु भने, आफ्नो शरीरलाई त्यति साह्रो पनि नङ्ग्याएर नहिँड्नुहोस्, जो कि बाटो हिँड्दै गरेको मान्छेलाई पनि तपाईँको शरीर देखेर लोभिने आश नजागोस् र तिम्रो शरीर देखेर उसले केही नराम्रो सोच र नराम्रो प्लानिङहरू नबनाओस् भन्न चाहन्छु होइन। किनभने कतिपय के हुन्छ भने के सोच बोकेर गएका मान्छेहरू हुन्छ, तर भनौँ न तिम्रो कसैको नाङ्गो शरीर देखेर चाहिँ उसले राम्रो मान्छे पनि नराम्रो काम कार्य गर्नतिर लाग्छ। त्यही भएर त्यही भन्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने मसँग मेरो परिवार छँदैछ, मेरो बाउ भाइ दाजुभाइ यत्र यत्र बढी भएको दाजुभाइहरू छन्, तिनीहरूले मेरो सुरक्षा गरिहाल्छ नि भनेर त्यति साह्रो पनि आश र भर नपर्नुहोस्। तपाईँको दाजुभाइसँग पावर होला होइन, खतरा खतरा बढी भएको दाजुभाइ होला, तर त्यो भनेको कस्तो बेलामा काम लाग्छ भन्दाखेरि आफ्नै लेभलकोसँग जुधियो भने काम लाग्छ, तर आफ्नो लेभलभन्दा माथिको छ भने धेरै गाह्रो हुन्छ। मतलब लड्न सकिन्छ तर मुद्दा मामलामा धेरै गाह्रो हुन्छ। आफूभन्दा विपरीत मान्छेको पावरफुल पर्यो, धनीका छोराछोरी परे होइन, धनीका छोराछोरीले आफ्नो चेलीबेटीमाथि दाग लगायो भने त्यस्तो बेलामा धेरै गाह्रो हुन्छ। त्यही भएर गरिब परिवार, गरिब दाजुभाइ हुनसक्छ, त्यही नै भन्न चाहन्छु। र दाजुभाइको मात्रै आश नगर्नुहोस्, आफू पनि सुरक्षित भएर र आफूले आफूलाई सुरक्षित बनाएर हिँड्नुहोस् भन्न चाहन्छु। र सुरु गरौँ। योभन्दा अगाडि यो चाहिँ मेरो सानो मोटिभेसन थियो, किनभने टिकटकमा मेरो सबै यस्तै भिडियोहरू हुन्छ र राम्रै कुराहरू गरेको हुन्छु। केही मान्छेहरूले, केही तत्त्वहरूले नराम्रो कमेन्ट गरिदिनुहुन्छ, केही छैन, यस्तै हो जिन्दगी। र सुरु गरौँ कमेन्ट पढ्नलाई। म चाहिँ यस्तरी मोबाइल राखेर यस्तरी कमेन्ट पढ्ने प्रयास गर्छु। खै त देखिन्छ?
बाबु। आउनुभयो ल म।
ल यसमा मैले पहिलो भिडियो बनाएको थिएँ आयुष सिंह ठकुरीको बारेमा। यहाँनिर कमेन्ट पढ्न सक्नुहुन्छ तपाईँहरूले, चट्ट लाएर सुरुदेखि पढ्नुभयो त। यहाँनिर भन्नुभएको छ मिस्टर अनि त किन सुरु भएको भिडियो बनाउन, भनेर मिना पोखरेल उहाँले मलाई भन्नुभएछ। उहाँ धेरै रिसाउनु भएछ, तर म फ्यान भएको कारणले भिडियो बनाएको थिएँ भन्न चाहन्छु उहाँलाई। तँलाई चाहिँ के भयो, ठिक त भनेको छ भनेर उहाँलाई मनिषा नाम गरेको एकजना चेलीले रिप्लाई पनि गर्नुभएको रहेछ। र अर्को कमेन्ट पढौँ। छोरा बुहारीले गरेर खाएको देख्न नसकेर हो भनेर मुना लामा उहाँले भन्नुभएछ। अब के भनौँ, उहाँको सोचाइमा उहाँले त्यही भन्नुभयो, त्यही हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यही नै भन्न चाहेँ। र अर्को हुनुहुन्छ हाम्रो, जसले जे भने पनि आयुष भाइ सही लाग्छ, ऊ यति कायर छोरा हो भन्ने मलाई लाग्दैन। महान आमा हो, त्यो सिकाउनु पर्दैन। दुनियाँलाई थाहा छ, सञ्जालतिर ओकल्दै विगत रोएर आमाको त्यो महानताको सहानुभूति लिनु जरुरी छैन भन्ने लाग्छ। गरी खाँदैछ, अब फेरि अर्को युट्युबरले कहाँबाट ल्याउँछ, फेरि काण्ड निस्किन्छ। मेरो भनाइ पनि यो नै थियो। छोराले राम्ररी गरी खाइराखेको छ, बुहारीले पनि आफ्नो बुहारीको भूमिका निभाइराखेको छ र बुहारीमा हुनुपर्ने गुण पनि सबै छ। बुहारीले छोरालाई माया गरेको छ, छोराले बुहारीलाई माया गरेको छ। तर पनि सामाजिक सञ्जालमा आएर केही शब्दहरू बोलिदिँदा छोरालाई असर पर्छ कि भन्ने चाहिँ हुनुपर्ने हो। छोरा जन्माइसकेपछि छोराले छोरासँग भिड्ने होइन क्या, छोरासँग मिलेर अघि बढ्ने हो। मेरो पनि भनाइ त्यही नै थियो। अब अलिजी आएर जे पाए त्यही गरेको भए, उसले छोरालाई बुढा नमानेको भए, जे मन लाग्छ त्यही गरेको भए अर्कै कुरा हुन्थ्यो। उनी बुहारी भएर आएको छिन्, बुहारीको नामले चिनिएकी छिन्। उनी एउटा देश छोडेर आएको छिन्, उनी आफ्नो बाउमा छोडेर आएको छिन्, उनी एउटा घर छोडेर आएको छ। छोरी मान्छे भएपछि घर त छोड्नुपर्छ, तर उसले नेपाली केटीहरूले जसरी संस्कार तरिकाले छोडेको छ, उसले पनि त्यसरी नै छोडेर त्यसरी नै उसले बुहारीको भूमिका निभाएको छ। बुहारीमा हुनुपर्ने गुण सबै गरेको छ। उसलाई त्यति साह्रो नेपालको बारेमा थाहा छैन, उसलाई नेपालीपन थाहा छैन होला। नेपालको केटीमा हुनुपर्ने गुणहरू उसले बिस्तारै आफूमा लगाउँदैछिन्, उनले बिस्तारै सिक्दै जान्छन्। तर यो चाहिँ भन्न सकिन्छ कि उनी नराम्रो सोच बनाएर र नराम्रो कुराहरू गर्दै चाहिँ हिँडेकी छैन। यो चाहिँ एउटा राम्रो कुरा हो र उसले आफ्नो तरिकाले जिन्दगी चलाएको छिन् र उनी बुहारीको नामले चिनिएको छिन्। यति नै भन्न चाहेँ। र अर्को कमेन्ट पढौँ। साइली, उसले छोरा बारेमा त्यस्तो नराम्रो बोलेको छैन नि हौ, कुन चाहिँ आमाले आफ्नो छोरा छोरीलाई नराम्रो सोध्छन् र भनेर भन्नुभएको रहेछ। फर्स्टदेखि लास्टसम्म छोराको बारेमा बोलेको छ, पापी आइमै खुसी देखिन नसक्ने आइमै हो त्यो भनेर उहाँले रिप्लाई गर्नुभएको छ। सायद युजर के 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 भनेर यहाँ नाम छ, उहाँले चाहिँ सायद पुरै इन्टरभ्यू हेरेको हुनसक्छ र उहाँले त्यही अनुसारले रिप्लाई गरेको हुनुपर्छ सायद। फेब्रुअरी क्विन भनेर लेख्नु भएको छ, अर्को बिहे गरेर फ्यामिली छ, कसरी राख्नु त आयुषले, पछि साह्रो गाह्रो हुँदा हेरिहाल्छन्। आफ्नो आमालाई आमाले पनि सोच्नुपर्छ। मिडियामा यसरी पर्सनल कुरा ल्याएर मान्छेलाई हँसाउनु हुँदैन। भोलि साह्रो गाह्रो पऱ्यो भने हेर्ने आफ्नै परिवारले नै मात्र हो। यो टिकटक युट्युबको जनताहरू अरू त के मैले पनि गर्ने भनेको हेर्ने र सुन्ने मात्र हो। परिवारभन्दा माथि केही छैन, बुझ्नु जरुरी छ सबै। यसरी मोबाइल राखेर ताली पड्काउन मन लाग्यो मलाई। उहाँको सोच धेरै राम्रो लाग्यो। के थियो नाम उहाँको? February queen. यस्तो राम्रो सुझाव दिनुभएको छ कि उहाँले अर्को बिहे गर्नुभएको छ, नानु सिंह ठकुरीले अर्को बिहे गर्नुभएको छ, त्यो कुरा उहाँले खुलाउनु हुँदैन बाहिर, एउटा भयो। उहाँको अर्कोपट्टिको छोराछोरी पनि छ, त्यो पनि उहाँले खुलाउनुहुन्न। उहाँले उसको अर्कोपट्टिको छोरालाई चाहिँ केही दुःख दिन चाहनुहुन्न, मतलब केही तनाव दिन चाहनु हुँदैन। हुन त सानै छ त्यो बच्चा होइन, तर उहाँले भन्नुभएको छ पर्सनल कुराहरू मिडियामा ल्याएर नराम्रो गर्नु हुँदैन।
पछि केही परिहाल्यो भने आयुष सिंह ठकुरीले हेर्न पनि सक्छ, पाल्न पनि सक्छ, उसलाई त्यो पनि थाहा छ पाल्नुपर्छ भनेर। र उहाँले भन्नुभएको छ, बाहिरी जनताले भनेको सुन्ने र रमाइलो नै हेर्ने मात्रै हो, अरूको त के कुरा गर्नु, मैले पनि हेर्ने र सुन्ने मात्रै हो भन्नु उहाँले खुद आफूलाई पनि एक्जाम्पलको रूपले देखाउनु भएको छ। उहाँको सोचाइ र उहाँको कमेन्ट एकदम धेरै राम्रो लाग्यो मलाई। र अरू पनि हेर्दै जाउँ। कमेन्ट फेरि यति धेरै छ साथीहरू, 400, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ माथि 479वटा कमेन्ट छ। त्यही भएर छोरा बुहारीले कसरी घरमा राख्ने, ऊ अरू कसैको भइसकेको मान्छेलाई यो छ कुरा, त्यतिको भिडियो सार्वजनिक भइसकेको छ। ऊ कसैको थिए, उसले छोडियो, फेरि ऊ कसैको हुन थाल्यो, अनि गर्दा गर्दै छोराले त्यो जिम्मा लिनुपर्ने हो र? यो पनि राम्रै कुरा। ऊ कसैको भइसक्यो, ऊ कसैको थियो पहिला, उसले ऊ कसैको थियो पहिला, उसको छोरा जन्म्यो आयुष सिंह ठकुरी, ऊ अहिले ऊ कसैको भइसक्यो फेरि, र ऊ कसैको भइसकेपछि ऊ पहिलाकै कुरालाई चाहिँ बाहिर ल्याउन चाहन्छ र अहिलेको कुरालाई चाहिँ बाहिर ल्याउन चाहनुहुन्न उहाँले। यो पनि राम्रै कुरा थियो, त्यो पनि हो। अब खै के हो के हो, नानु सिंहलाई बुझ्नलाई कसैले सक्दैन हो। अब अर्को भिडियोमा हेर्नु पर्यो। यो 479वटा कमेन्ट चाहिँ मैले थोरै पढेँ, यसमा 818वटा कमेन्ट रहेछ साथीहरू, होइन? अनि यहाँ कमेन्टमा पढेको थियो अरे बिनु लामा, उहाँले लेख्नु भएको छ, मेरो यता परिछ क्यामेरा भनेपछि बिनु लामा उहाँले लेख्नु भएको छ, अलिजेको धेरै हात छ जस्तो लाग्छ आयुष अगाडि उचाइ पुग्नुमा। 417जनाले उहाँको कमेन्टमा लाइक गर्नुभएको छ भने चाहिँ उहाँको कमेन्ट एकदम जाहिद छ र एकदम राम्रो कमेन्ट हो। हजुरआमाले दिपेश कपाली 227 एकाउन्टबाट उहाँले कमेन्ट गर्नुभएको छ। ल फेरि कहाँको हजुरआमाले आयुषलाई हुर्कायो, अलिजेले टिकटक स्टार बनायो, आयुषलाई नानु सिंहले बनाउन खोजेको चाहिँ के हो त सामाजिक सञ्जालमा आएर भन्नुभएको छ। मेरो पनि क्वेसन यही हो, अलिजेले टिकटक स्टार बनायो एउटा साधारण फ्यामिलीको छोरालाई। अलिजे त अलरेडी स्टारै थियो क्या, र उसले स्टार बनायो, उसले पैसा कमाउन पनि सहयोग गर्यो उसलाई यहाँसम्म। त्यो त आयुषले भन्छ क्या, खुद आयुष सिंह ठकुरीले भनेको छ कि म यहाँ आउनुमा मेरो हात छैन है, सबैभन्दा धेरै हात चाहिँ अलिजेको हात छ। ऊ एकचोटि रोएको पनि थियो होला सायद लाइभमा, मलाई उसले गर्दै हो म यो सम्भव। उसले त्यो बिर्सनै सक्दैन क्या, बिर्सेर चाहेर पनि बिर्सन सक्दैन क्या। आयुष सिंह ठकुरीलाई थाहा छ कि अलिजेको कारणले गर्दा म यो ठाउँसम्म आएको छु, उसकै कारणले गर्दा मैले यस्तो फ्यान फलोइङ पाएको छु, यति धेरै मान्छेले माया गरे, मैले यति धेरै पैसा कमाएँ। ऊ एउटा सानो घरमा भाडामा बस्ने मान्छे यत्रो घर बङ्गलामा बस्ने बनाए कसले भन्दा अलिजेले। अनि कसरी बिर्सन सक्छ त्यो केटीलाई? अनि दुई चारजना नारीहरूले बुहारी नस्वीकार्दैमा उसले कसरी छोड्न सक्छ? उसलाई त्यो सब घर परिवार छोडेर आफ्नो प्रेमको लागि उसले सब त्यागेर आउने त्यो एउटा पाकिस्तानी चेलीलाई जुन उसले आफ्नो नकाब उतारेर आएको छिन्, उसले उसलाई कसरी त्याग्न सक्छ? यो कुराहरू हो, अब बुझ्दैन भनौँ मान्छेले। धेरै राम्रो कमेन्ट थियो र यसै गरी मैले अब धेरै टाइम भइसक्यो, अब मैले टिकटकको यति मात्रै कमेन्ट पढेँ र म युट्युबतिर गएँ त। र मेरो टिकटक च्यानल चाहिँ छ सागर घिसिङ 199, तपाईँहरू नभुल्नु होला भन्न चाहन्छु। र कताबाट हो क्यामेरा पछाडि फर्काउने? र अब हामी युट्युबको कमेन्टहरू पढ्ने प्रयास गर्छौँ है त।